रक्सी भर्जिन कि अब कुन चाहिँ भर्जिन अब?
अहिलेसम्म नफुटेको चिज।
नर्स होइन दुवैजना।
पुरुषको यौनाङ्ग।
अग्नि ठाउँ भनेर भन्छन् झर्को शब्दमा भन्ने हो भने।
दूर थाहा छ।
नमस्ते दर्शकबिन, म हुँ पूजा श्रेष्ठ र तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो आफ्नै टिभी र हाम्रो आफ्नै टिभीको यो हो कार्यक्रम अन the way. र अन the वेमा आज भने हामी दैनिकी रूपमा प्रयोग हुने त्यस्ता अङ्ग्रेजी शब्दहरूको नेपाली अर्थ खोज्दैछौँ। कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईँ प्रायः केटाहरूले होइन केटीहरूलाई जिस्काइरहन्छ, कस्तो सेक्सी केटी आयो यताउता भनेर। सेक्सीलाई के भन्छ त नेपालीमा?
गाह्रै पर्छ, शब्दमाला ल्याउनुपर्छ कि यसको लागि।
प्रायः केटाहरूले भन्न हुन्छ नि केटीलाई कस्तो सेक्सी केटी आएछ भनेर भन्छ नि।
नेपाली वर्ड त
थाहा भयो है।
च्वाक भन्छ होला नि।
च्वाक? अहिलेसम्म तपाईँले केटीलाई कस्तो च्वाक केटी आयो भने जिस्काउनु भएको छैन?
छैन।
छैन? कस्तो सोझो हुनुहुन्छ?
हजुर।
जिस्काउनुहुन्न?
छैन।
केटीहरूलाई जिस्का सही छैन अहिलेसम्म? सेक्सी भनेर जिस्का सही छैन?
छैन, त्यस्तो त कहाँ हुन्छ।
ओके, सेक्सीलाई नेपालीमा के भन्छ?
पटका।
पटका। पटका। पटका भनेर जिस्का सही छैन?
ए मस्त।
सेल्फीलाई चाहिँ नेपालीमा के भनिन्छ?
त्यही फोटो खिच्नेको लागि सेल्फी भन्छ।
आफ्नो तस्बिर आफै खिच्नुलाई सेल्फी भनिन्छ।
सेल्फी थाहा छैन।
सेल्फी
आफैले खिच्ने तस्बिर।
सेल्फी छ नि, किन हुन?
नेपाली वर्ड छ र त्यसको? थाहा भएन नि त।
सेल्फीलाई?
अँ, सेल्फी लिइरहेको हुन्छ नि आजकल।
सेल्फी नै भन्ला।
सेल्फी इङ्ग्लिसमा हो नि।
सेल्फीलाई
सेल्फी।
सेल्फीलाई सेल्फी नै भन्छ।
सेल्फी हान्यो होला नि।
सेल्फीलाई सेल्फी भन्छ।
सेल्फी भन्छ नेपालीमा त्यही पनि।
अगाडिबाट फोटो लिउँ भन्छ होला
सेल्फीलाई। टेलिफोनलाई चाहिँ नेपालीमा के भन्छ?
यो दूराभास भन्छ के, यो टाढाको समाचार। अनि हामीले त्यो जुन लाइनबाट यो तारको लाइनबाट चाहिँ सुन्न पाइने भएको हुँदाखेरि दूराभास भनिन्छ।
ओके।
के यन्त्र?
तर के यन्त्र हो?
के यन्त्र हो?
के यन्त्र हो?
कोही थाहा छैन, फोनै होला।
टेलिफोन।
थाहा भएन।
थाहा भएन।
दूरसञ्चार।
टेलिफोनलाई चाहिँ के भन्छ?
टेलिफोनलाई मोबाइल।
टेलिफोनलाई नेपालीमा मोबाइल भन्छ।
मलाई पनि थाहा भएन के भन्छ त।
दूर।
मिल्दैछ, अलिअलि मिल्दैछ।
दूर थाहा छ।
नेपालीमा टेलिफोनलाई
दूर पछाडि थाहा भएन।
ओके, के होला त्यसो? टेलिफोनलाई फोन त इङ्ग्लिसमै हो नि भाइ। टेलिफोनलाई?
टेलिफोनलाई टेलिफोनै होला।
ओके, अनि सेक्सलाई के भन्छ नेपालीमा?
संयोग भन्नु पर्यो अब।
Don't worry, सेक्सलाई
के भन्छ?
यौन।
सेक्स।
सेक्सलाई सेक्स।
नेपालीमा, इङ्ग्लिसमा त सेक्स नै हो।
मलाई थाहा छ। यौन सम्पर्क।
हो हो।
त्यो पनि थाहा भएन।
यौन सम्पर्क होला।
यौन सम्पर्क। सेक्सलाई के भन्छ?
त्यो पनि थाहा भएन।
सेक्स।
नेपाली वर्ड त
थाहा भएन। सेक्स। नर्स होइन दुवैजना? होइन, के भन्छ त नेपालीमा सेक्सलाई? टोइलेटलाई चाहिँ के भन्छ नेपालीमा?
सर्पी।
दिशा गर्ने ठाउँ।
शौचालय।
पाइखाना।
पाइखाना। दिशा गर्ने त गर्न त हामी दिशा नै गर्न जाने होइन, तर भन्छन् टोइलेटलाई चाहिँ के भनेर नामले बोलाउँछ?
पाइखाना नै हो।
पाइखाना। के भन्छ? अलिअलि
ए दिशा गर्ने ठाउँ कहाँ छ भन्नु पर्यो त हामीले त सिधा त हामीले भन्दा त त्यही त हो नि। अब नेपालीमा हग्ने ठाउँ भनेर भन्छन् झर्रो शब्दमा भन्ने हो भने।
टोइलेटलाई?
टोइलेटलाई टोइलेटै भन्यो।
टोइलेट नै भन्छ होइन? सोच्नुहोस् न टोइलेटलाई के भन्छ? यो त इङ्ग्लिस भयो नि त, इङ्ग्लिसमा भयो नि त टोइलेट भनेको त। सो यसको चाहिँ नेपालीमा चाहिँ के होला?
नेपालीमा त्यही भनिन्छ नि, टोइलेटै।
शौचालय।
टोइलेटलाई नेपालीमा के भनिन्छ?
शौचालय।
दिशा।
दिशा। टोइलेटलाई दिशा भन्छ। ओके, टोइलेटलाई के भन्छ?
त्यो त टोइलेटमा गएपछि गर्ने कुरालाई दिशा भन्छ, तर टोइलेटलाई चाहिँ के भन्छ?
शौचालय।
शौचालय।
लिपस्टिकलाई के भन्छ?
तिमीलाई थाहा हुनुपर्ने कति भन्नु?
केटी मान्छेलाई थाहा हुनुपर्ने हो। लिपस्टिकलाई
लाली।
लिपस्टिक पनि इङ्ग्लिसमा हो।
इङ्ग्लिसमा हो नि लिपस्टिक त। अब नेपालीमा चाहिँ के भन्छ त?
ओठमा दल्ने पाउडर, ओठमा दल्ने पाउडर।
पाउडर। पाउडर भन्छ।
खै मैले त लिपस्टिकको त लिपस्टिक मात्रै सुनेको छु।
भर्जिनलाई?
No idea.
केटाइ केटी?
भर्जिन।
कुमार कुमारी।
कुमारी तो भनिन्छ होला।
भर्जिन भन्नाले?
कुमारी। कुमारी। कुमारी कुमारी त्यस्तै।
कुमारी।
भर्जिनलाई भर्जिन।
भर्जिन रक्सी भर्जिन के अब कुन चाहिँ भर्जिन अब?
यो चाहिँ महिला र पुरुषवाला भर्जिन हो।
त्यो थाहा भएन।
Okay, virgin. Virgin.
त्यो मात्रै सुनेको छु, त्यसको नेपाली वर्ड थाहा भएन।
नेपाली थाहा छैन।
भर्जिनलाई के को भर्जिन मतलब? भर्जिन मतलब के को भर्जिन?
अहिलेसम्म नफुटेको चिज।
ओके, अहिलेसम्म नफुटेको चिज भर्जिन। सो अरू कसैलाई केही आइडिया?
नेपाली भएर त हामीले पुरा इङ्ग्लिसमा बोलिरहेको छौँ है। आज थाहा भयो फेरि।
उसलाई थाहा छ जस्तो लाग्यो भन त। हाँसिरहेको छ ऊ। के होला त भर्जिनलाई के भन्छ नेपाली? टुथपेस्टलाई चाहिँ के भन्छ नेपालीमा?
मञ्जन।
अँगारको धुलो अनि आएर चाहिँ तपाईँको निम दतिउन सजिउनले चाहिँ घोट्ने भएको हुँदाखेरि यसलाई चाहिँ अब शाब्दिक रूपमा मैले त्यो अर्थ चाहिँ मैले पढेर हेरेको पनि छैन। त्यसलाई चाहिँ त्यसरी गरिने भएको हुँदाखेरि हामीले यसलाई धुलो भनेर चाहिँ त्यो प्रयोग नहुने, यो पेस्ट भएको हुँदाखेरि यसको शाब्दिक अर्थै मलाई थाहा छैन।
मञ्जन, दन्त मञ्जन।
दन्त मञ्जन।
त्यो थाहा छैन।
थाहा छैन। मञ्जन। मञ्जन। टुथपेस्टलाई?
मञ्जन। मञ्जन।
मञ्जन।
टुथपेस्ट मञ्जन।
टुथपेस्टलाई इङ्ग्लिसमा?
नेपालीमा।
टुथपेस्टलाई मञ्जन, दन्त मञ्जन।
पेनिसलाई अनि? थाहा भएन। ओके, नो आइडिया। के आइडिया भएन है?
लिङ्ग।
पेनिस।
यो छ।
पेनिस, PNSIS।
के भन्ने अब त्यसलाई अलि सभ्यमा भन्नुपर्छ होला होइन?
एकदम एकदम।
यौनाङ्ग भन्छ पुरुषको।
पुरुषको यौनाङ्ग।
पुरुषको यौनाङ्ग।
पुरुषको लिङ्ग भनिन्छ होला सायद।
ओके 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 ओके, पेनिसलाई? पेनिसलाई?
पेनिसलाई? पेनिसलाई पनि
थाहा भएन।
I don't know नेपालीमा।
थाहा भएन।
त्यो पनि सुनेको छु।
इङ्ग्लिसमा मात्रै सुन्नुभएको छ।
नेपालीमा त्यस्तो थाहा छैन।
पेनिसलाई के भन्छ त?
के भन्छ? संस्कृत शब्द के युज गर्ने? संस्कृत शब्द के युज गर्ने?
केही फरक पर्दैन, संस्कृत आउँछ त संस्कृत नै भन्नुहुन्छ। थाहा भएन, थाहा भएन। हाम्रो यता बहिनीलाई थाहा छ कि? नलजाइकन भन्नुहोस् न, भन्नुहोस्। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। यदि राम्रो लागेछ भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला र अरू अरू भिडियोको लागि पनि हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेलाई म पूजा श्रेष्ठ बिदा माग्छु। बाई।
के तपाईलाई गतिलो रिकन्डिसन फर्निचरको आवश्यकता छ? के तपाईँ आफ्नो अफिस या घरको फर्निचरलाई उचित मूल्य दिने कोही भइदिए हुन्थ्यो भन्ने छ? अब चिन्ता नगर्नुहोस्। विगत 18 वर्षदेखि official, finance, school, college, hospital, घरायसी तथा होटलहरूको फर्निचर खरिद बिक्री गर्दै आइरहेको Shri Balaji recondition furniture centre तपाईँको सेवामा तत्पर छ। साथै पुरानो दिएर नयाँ लिन पनि सक्नुहुन्छ।
प्रायः लो बेड, खाट, किचन ऱ्याक, बक्स पलङ, 3 पिस दराज, 2 पिस दराज, 1 पिस दराज, अफिस टेबल, अब रिभल्भिङ चेयर, बोस चेयरहरू, पसलको सोकेस, ऱ्याकहरू, थुप्रै चिजहरू पाउँछ, बजारमा पाउने चिजहरू प्रायः सबै पाउँछ।
घर नम्बर 442, घट्टेकुलो मार्ग, डिल्ली बजार, काठमाडौँ, नेपाल। फोन 014433947। सम्झिराख्नुहोस्, उचित मूल्यमा खरिद, समुचित मूल्यमा बिक्री। Shri Balaji recondition furniture centre, Dilli Bazaar, Kathmandu, Nepal.